भाटभटेनीले पनि अरू सामग्रीहरूभन्दा पनि खाद्य सामग्रीहरू बेच्ने अनुमति प्राप्त गरेको भए त्यसलाई अन्यथा लिन भएन। तर पनि सबै कुराहरू उसले व्यापार गर्ने, उसले चाहिँ निर्बाध व्यापार गर्ने, अरूले गर्न नपाउने भन्ने कुरा चाहिँ होइन। अनुमति दिएको के हो भने खाद्य पदार्थहरू, अत्यावश्यक सामग्रीहरू बेच्ने पसलहरूलाई निश्चित सावधानीका उपायहरू अवलम्बन गरेर काम गर्ने भन्ने दिएको हो कि ठुला व्यवसायीहरूले यो सरकारलाई सपोर्ट गरिरहेका छैनन् भन्ने बुझिन्छ। यो सरकारलाई जनताले 5 वर्ष शासन गर्ने म्यान्डेट दिएका छन् र त्यो सरकारमा दुई चारजना व्यवसायी मिलेर कोठे बैठक गरेर यो सरकार ढल्दैन। ठुल्ठुला उद्योगपतिहरू चाहिँ संसदमा पुग्ने हाम्रो देशमा चलनै चलेको छ। त्यस कारणले गर्दा त्यो गरेनन् भन्न त म सक्दिनँ। उद्योग व्यवसाय घरानाहरूले पनि चन्दा दिए होलान्, त्यो चन्दा दिएनन् भन्न म सक्दिनँ। तर त्यसको ब्याज अथवा उनीहरूलाई चित्त बुझ्ने बित्तिकै हाम्रो चन्दा फिर्ता ल्याऊ अथवा सरकार फिर्ता जाऊ भनेर भन्ने उनीहरूको कुनै नैतिक हैसियत हुँदैन। आर्थिक क्रियाकलापको कर त तिर्नु पर्यो त, त्यही कर तिर भन्दैमा चाहिँ सरकारसँग रिस गर्नु पर्यो गर्ने कुरा त आउँदैन। तर प्रचण्डको चाहिँ के भने माओवादी आउने बेलामा अनि अजय सुमाग्रीसँगको पैसा राख्न दिएको छ यो भन्ने कुरा चाहिँ अलिकति बाहिर चर्चा धेरै भएको हो, त्यो कुरा स्थापित भएन। बाँकी अरू नेताहरूको त्यस्तो गोकुलको 70को काण्ड भनेको एउटा हल्ला हो। नेकपाभित्र एउटा शक्ति सरकारमा छ, अर्को शक्ति चाहिँ सरकारमा जान पाए हुन्थ्यो भन्ने एकदम लालायित भएर बसेको छ नेकपाभित्रै। ती मिडियाहरूले गर्दाखेरि ती कथाहरू बनाउँछन् होइन। राष्ट्रपतिको चाहिँ 27 लाखको कुरालाई 1 करोड बनाउँछन्। खुला मञ्चमा भयङ्कर राष्ट्रवादी कुरा गर्ने, भारतको भयङ्कर विरोध गर्ने दिनभरि, बेलुका चाहिँ फेरि भारतसँग चाहिँ चाप्लुसी गरेर सत्तामा जाने तानाबाना गर्ने चाहिँ केपी ओलीले गरेको छैन। 1 2 3 तपाईँहरू सल्लाहकार खराब भए भन्नुहुन्छ, के भन्नुहुन्छ, अरू पत्रकारले भने पनि सुन्छु म। उहाँलाई 1 2 3 कसैले सञ्चालन गर्दैन, उहाँ आफैबाट सञ्चालित मान्छे हो। बङ्गलादेशलाई पेल्याछ, पाकिस्तानलाई पेल्याछ, साना देशलाई उसले पेल्याछ र ती पेलेका देशहरूले पनि नेपालले पनि यो जे गर्यो ठिक गर्यो, नेपालले आफ्नो भूमि दाबी गरेर ठिक गर्यो भनेर उनीहरूले भनेका छन् र तिनीहरूबाट हामीले समर्थन प्राप्त गरेका छौँ। यो नेपालको लागि राम्रो कुरा हो। मधेसका केही नेताहरूले चाहिँ चित्त दुखाएर त्यो विषयान्तर गर्नका लागि यस्ता विषयहरू उठाएका हुन्, त्यहाँ केही कसैलाई हेपिएको छैन।
दर्शकहरू नमस्कार, यहाँहरूलाई नेपाल आजमा स्वागत छ। म माधव गुरागाई। आज हामीसँग हुनुहुन्छ नेकपाका नेता निर्मल भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
सरकारले लकडाउन गरेको स्थिति छ, करिब 2 महिना भइसक्यो। यहाँको जीवन कसरी बितिरहेको छ?
अब लकडाउन भनेपछि स्वाभाविक रूपमा सामान्य कार्यक्रमहरू जे गरिन्थे ती कुराहरूलाई सबै स्थगित गर्नुपर्ने स्थिति भयो र कतिपय लकडाउनका आफ्नै नियमहरू छन्, ती नियमहरूलाई पालन गर्नुपर्ने कुराहरू भयो। तर पनि हामी अलिक सामाजिक क्षेत्रमा काम गरिरहेको मान्छे भएको हुनाले सधैँ घरैमा बसिरहने मात्रै स्थिति त हुँदैन। सावधानीहरू अपनाएर जनताको सेवा गर्ने, अरू राजकीय दायित्वहरू पुरा गर्ने कामहरू त हामी गरिराखेकै छौँ। तर पनि सामान्य जीवनभन्दा अलिक कष्टकर हुने, अलिकति चाहिँ कहिलेकाहीँ समय बिताउन गाह्रो हुने र कहिलेकाहीँ कता जेलमा बसेको जस्तो महसुस हुने स्थिति चाहिँ कि जसरी अरू जनताहरूलाई छ, मलाई पनि त्यो त छँदैछ।
राज्यको मेरुदण्ड चाहिँ अर्थतन्त्रलाई लिइन्छ, तर 2 महिना भइसक्यो सबै थोक बन्दै छ। अब कसरी राज्यले केही नयाँ नीतिहरू पनि ल्याएको देखिँदैन, व्यवसायहरूलाई छुटहरूदेखि लिएर अब त गरिबी पनि बढ्ने देखियो। तपाईँहरूको पार्टीले किन व्यवसाय मैत्री नीति ल्याउन नसकेको?
अब हाम्रो पार्टी व्यवसायीहरूको निम्ति सधैँ मैत्री नै रहेको छ। तर पनि लकडाउनको अथवा चाहिँ कोरोनाको विश्वव्यापी महामारीमा जे जति गर्नुपर्ने अहिले संसारकै उद्योगहरू, व्यवसायहरू, आर्थिक क्रियाकलापहरू बन्द छन् र संसारकै अर्थतन्त्र चाहिँ एउटा सङ्कटको अवस्थामा छ। ठुल्ठुला शक्तिशाली भनिएका अर्थतन्त्रहरू पनि समस्यामा छन्। त्यस कारणले गर्दाखेरि नेपालमा मात्रै त्यस्तो भयो भन्ने कुरा होइन। तर जहाँसम्म पार्टीको कुरा गर्नुभयो तपाईँले, पार्टी चाहिँ आर्थिक मामलामा उद्योग व्यवसायीहरूलाई चाहिँ के अरे उनीहरूलाई प्रवर्धन गर्ने कुरामा चाहिँ सधैँ मैत्री नै रहेको छ र सरकारको बजेट पनि उनीहरूलाई अप्ठ्यारो पार्ने अवस्थामा गएको देखिँदैन। राम्रै तरिकाले नै व्यवहार गरेको चाहिँ हामीले पाउँछौँ।
यहाँले भन्नुभयो सरकारले उद्यमी मैत्री वातावरण छ सरकारको भनेर भन्नुभयो, तर सरकारको त कस्तो देखियो भने भाटभटेनी जस्ता ठुल्ठुला व्यवसायीहरूलाई चाहिँ सुरक्षा दिएर खोल्न लगाउने, साना साना किराना पसलहरू चाहिँ बन्द गराउने नीति देखियो नि त सरकारको।
अब लकडाउनको बेलामा अति आवश्यक खाद्य वस्तुहरू बेच्नका लागि सरकारले भाटभटेनीलाई मात्र होइन अरू सबै त्यस्ता स्टोरहरूलाई अनुमति दिएको छ। खाद्य सामग्रीहरू ओसार पसार गर्ने व्यवस्था उसले गरेको छ, त्यसको लागि अनुमति दिएको छ। अब भाटभटेनीले पनि अरू सामग्रीहरूभन्दा पनि खाद्य सामग्रीहरू बेच्ने अनुमति प्राप्त गरेको भए त्यसलाई अन्यथा लिन भएन। तर पनि सबै कुराहरू उसले व्यापार गर्ने, उसले चाहिँ निर्बाध व्यापार गर्ने, अरूले गर्न नपाउने भन्ने कुरा चाहिँ होइन।
तर भाटभटेनीले त निर्बाध रूपमा सबै थोकको व्यापार गरिरहेको छ, मदिरादेखि लिएर लुगाहरू, ग्रोसरीहरू सबै खुल्ला छ भाटभटेनीको। तर किराना पसलहरूले त डराएर बस्नुपर्ने स्थिति छ। हामी कहाँमा पनि धेरैजनाले गुनासो गरिरहेका छन्, भाटभटेनीले चाहिँ खोलिरहेको छ, हामीले केही गर्न पाएको छैनौँ भनेर भनिरहेछन् मान्छेहरूले।
अब त्यो अब औँलो दिँदाखेरि अब कसैले डुँडोलो निल्ने प्रयत्न गर्यो, भाटभटेनीले त्यसो गर्यो भने त अब त्यो कुरा त मलाई जानकारी छैन।
सरकारले गलतै गरे हो नि होइन र?
तर म पनि भाटभटेनीमा चाहिँ कुनै कतिपय बेलामा सपिङ गर्न जाँदाखेरि अत्यावश्यक सामग्रीहरू मात्रै बेचेको मैले देखेको छु। अरू सबै मैले पनि हेरेको थिएँ, अरू सामग्री किन्न पाइन्छ कि पाइँदैन भनेर सोद्धाखेरि सबै बन्द छ भनेर भनेको थिएँ। अब कुनै ठाउँमा कसैले चाहिँ के भने लुकेर अथवा यो सङ्कटको फाइदा उठाएर केही व्यापार गरे, व्यवसाय गरे भने त्यो चाहिँ अब कानुनी दायरामा अथवा लकडाउनको चाहिँ नीति नियमभित्र तिनीहरूलाई हाल्नुपर्ने कुरा हुँदै हो। तर त्यो कुरा सरकारले दिएको अनुमति होइन। अनुमति दिएको के हो भने खाद्य पदार्थहरू, अत्यावश्यक सामग्रीहरू बेच्ने पसलहरूलाई निश्चित सावधानीका उपायहरू अवलम्बन गरेर काम गर्ने भन्ने दिएको हो। काठमाडौँमा पनि कडा लकडाउन हुँदाखेरि भाटभटेनीहरू पनि अरू बन्द भएको हामीले देख्यौँ। तर अलिक खुकुलो हुँदाखेरि अरू अरू व्यवसायहरूले पनि काम गरेको अथवा पसलहरू पनि खुलेको, भाटभटेनी पनि खुलेको हामीले देख्यौँ। व्यावहारिक रूपमा हामी एउटा उपभोक्ताको हिसाबले देख्दाखेरि त्यो कुरा भयो। तर अब त्यसलाई अरू हिसाबले चाहिँ कसरी प्रस्तुत भयो त्यो मलाई थाहा भएन।
ठुला ठुला व्यापारीहरू चाहिँ सरकार गिराउनको लागि लागि परेको छ भनिन्छ नि।
त्यो त हुनसक्छ, किनभने सरकार भनेको सबभन्दा माथिल्लो संरचना हो, त्योभन्दा तल आर्थिक व्यवस्था छ। आर्थिक व्यवस्था चाहिँ डगमगायो भने त्यसको सबभन्दा माथिल्लो संरचना चाहिँ भत्किन्छ भन्ने एउटा चाहिँ सैद्धान्तिक मान्यता अनुसार पनि उनीहरूले त्यो कुरा गरे होलान्। र यसबाट फेरि अर्को के पुष्टि हुँदैन भने यो सरकार साना व्यवसायीहरूप्रति, साना उद्यमीप्रति चाहिँ के भने बढी उदार भयो, तर ठुल्ठुलाहरूप्रति अलिकति कडाइका साथ उसले प्रस्तुत गर्यो भन्ने पनि यसबाट बुझिन्छ कि ठुला व्यवसायीहरूले यो सरकारलाई सपोर्ट गरिरहेका छैनन् भन्ने बुझिन्छ। र त्यसो हुँदाखेरि अब जहाँसम्म तपाईँले भन्नुभयो गरिबीको कुरा तपाईँले भन्नुभयो, गरिबी चाहिँ स्वाभाविक रूपमा काम गर्न नपाएपछि, बन्दाबन्दीमा परेपछि, उद्योग व्यवसायहरूबाट चाहिँ मतलब हात धुनु परेपछि, मजदुरहरू चाहिँ यताउता जानुपर्ने भएपछि त्यति बेला गरिबी बढ्ने कुरा चाहिँ छ। तर यो भूकम्प जस्तै अवस्था यो होइन, किनभने संरचनाहरू सबै भत्ताभुङ्ग भएको होइन, यो बन्दको अवस्थामा हो र भोलि अलिकति सहज हुँदाखेरि खुल्दाखेरि फेरि जिन्दगी सामान्य भएर आउन सक्दछ भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। तर समय लामो भएको हुनाले मजदुरहरू, गरिबहरूले जसले कमाइ गरेर खान्थे, मजदुरी गरेर खान्थे, अब खेती किसानी गर्ने कुरा त त्यति साह्रो बन्द भएको छैन। बाँकीहरू अनौपचारिक क्षेत्र जो छ त्यहाँ चाहिँ मान्छेहरू काम गरेर खान्थे, त्यो बन्द, त्यसले गर्दा समस्या भएको छ। त्यो गरिबी, त्यो चाहिँ अलिकति त्यसले गरिबीलाई थप्न सक्ने स्थिति छ। अहिले 16% हाराहारीमा गरिबी छ र त्यो केही गरिबी बढ्न सक्ने सम्भावनाहरू छन्। यिनै अवस्था चाहिँ अब अप्ठ्यारो छ, विकराल छ। तर पनि के भने चाँडै नै यो कोरोना नियन्त्रण भयो भने फेरि राज्यको अथवा देशको चाहिँ अवस्था नर्मलतिर आउनलाई धेरै समय नलाग्ला।
बिनोद चौधरी, अजय सुमार्गी, उपेन्द्र महतो लगायतका नेताहरू सरकार गिराउनको लागि लागि परेको छन् भनिन्छ नि, के हो?
होइन, उनीहरू लागि परेको हुन सक्दछन्, तर यो सरकार त्यसरी गिर्दैन। यो सरकारलाई जनताले 5 वर्ष शासन गर्ने म्यान्डेट दिएका छन् र त्यो सरकारमा दुई चारजना व्यवसायी मिलेर कोठे बैठक गरेर यो सरकार ढल्दैन। यो सरकार ढल्नका लागि अहिलेको संसदमा भएका सांसदहरूले बहुमतले सरकारलाई चाहिँ ढाल्नुपर्छ। त्यो सरकार त्यो अहिले अवस्था छैन। त्यस कारणले गर्दा सरकार ढाल्ने कुरा उहाँहरूको चाहिँ इच्छा होला, तर के पनि त्यो सरकार अहिले त्यसरी ढल्दैन।
ती व्यवसायहरूले नै चुनावको बेलामा यहाँहरूलाई प्रायोजन गरेका थिए होला नि त।
अब चुनावको बेलामा पार्टीलाई सामान्य चन्दा दिने कुरा यो संसारभरिकै प्रचलनको कुरा हो, नेपालको कुरा मात्र होइन। प्रायोजनको कुरा चाहिँ के भने कुनैले अलिक बढी कसैलाई प्रायोजन गरेको थियो होला, कसैले कसैलाई चाहिँ प्रायोजन गरेको थियो होला। पार्टीहरूलाई सहयोग गरेर चाहिँ समानुपातिकमा चाहिँ ठुल्ठुला उद्योगपतिहरू चाहिँ संसदमा पुग्ने हाम्रो देशमा चलनै चलेको छ। त्यस कारणले गर्दा त्यो गरेनन् भन्न त म सक्दिनँ। तर के भने त्यसैको आधारमा अहिले त्यसैको हामीले हिजो प्रायोजन गरेका थियौँ र त्यही कारणले गर्दाखेरि यो सरकार तिमी हट भनेर उनीहरूले भन्न सक्ने अवस्था छैन। किनभने जनताको म्यान्डेटको बेगर उनीहरू पनि जान सक्दैनन्। त्यो जनताको म्यान्डेट चाहिँ यो सरकारलाई अहिलेसम्म 5 वर्षसम्म चलाउन नै दिया हो। त्यो 5 वर्षसम्म यो सरकार चल्छ, कसैले सरकार ढाल्न चाहेर ढल्दैन।
ती व्यवसायहरूकै गोजीमा हुन्छन् नेताहरू भनिन्छ नि।
त्यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, त्यस्तो किन हुँदैन भने सबै नेताहरू भ्रष्ट हुन्छन्, सबै नेताहरू चाहिँ के भने पैसाकै पछि दौड्छन् भन्ने कुरा होइन। तर केही मानिसहरू जो राजनीतिको कलेबरमा राजनीतिलाई पेसा बनाएर जसले चाहिँ आर्थिक आर्जन गर्न खोज्छन्, सम्पत्ति कमाउन खोज्छन्, त्यस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ राजनीति चाहिँ लाई चाहिँ नै चिज नै भनेकै भ्रष्ट हो कि भन्ने मान्छेहरूमा परेको छ। तर त्यस्तो चाहिँ होइन, सबै नेताहरू त्यस्तो हुँदा पनि हुँदैनन्, पार्टीहरू पनि सबै त्यस्ता हुँदैनन्।
धेरैवटा स्कुल कलेजहरू मिलेर 5-5 लाख 4-4 लाख उठाएर यहाँहरूको पार्टीको नेतालाई बुझाए अरे नि त अघिल्लो चुनावमा।
होइन, चन्दा चाहिँ उनीहरूले दिन सक्दछन्। ठुल्ठुलो स्कुलहरूले पनि चन्दा दियो होलान्, प्रायः निजी स्कुलहरूले पनि चन्दा दियो होलान्, उद्योग व्यवसाय घरानाहरूले पनि चन्दा दियो होलान्। त्यो चन्दा दिएनन् भन्न म सक्दिनँ, तर त्यसको ब्याज अथवा उनीहरूलाई चित्त बुझ्ने बित्तिकै हाम्रो चन्दा फिर्ता ल्याऊ अथवा सरकार फिर्ता जाऊ भनेर भन्ने उनीहरूको कुनै नैतिक हैसियत हुँदैन। उनीहरूले चुनावमा इच्छापूर्वक चन्दा दिएका हुन् र त्यो चन्दा उनीहरू भोलि चाहेनन् भने भोलि अर्को चुनावमा नदिन सक्दछन् र त्यसको आधारमा उनीहरूले अहिले सरकार बनाउने र भत्काउने गर्न सक्दैनन्। त्यो कुरा चाहिँ कुनै त्यसमा कुनै नैतिक कानुनी कुनै दायरामा त्यो चिज आउन सक्दैन।
अहिले बिनोद चौधरी र केपी शर्मा ओलीको टकराव छ भनिन्छ नि, यो के हो?
स्वाभाविक रूपमा बिनोद चौधरी नेपाली काङ्ग्रेसको सांसद छन्। स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नीति उनले बोल्दाखेरि सरकारलाई चाहिँ अलिकति टकरावको स्थिति आएको जस्तो देखिएला। तर बिनोद चौधरी र केपी ओलीको टकरावको यो कुनै त्यसमा मतलब छैन। बिनोद चौधरीले यो सरकारलाई अप्ठ्यारो पारेर यो सरकार अप्ठ्यारोमा पर्दैन।
तर सरकारले चाहिँ बिनोद चौधरीलाई अप्ठ्यारो पार्नको लागि लागि परिरहेछ भनिन्छ नि।
होइन, बिनोद चौधरीलाई अप्ठ्यारो पार्न सरकारले अप्ठ्यारो पारेको के भने उद्योग व्यवसाय नेपालको संविधान कानुन अनुसार चलाऊ र उद्योग व्यवसायमा चलाएको सरकारलाई तिर्नुपर्ने पैसा टाइममा तिर, कर तिर, त्यो जनताको लागि प्रयोग हुन्छ, जनताको सेवाको निम्ति प्रयोग हुन्छ भनेर भन्यो होला। ठुल्ठुला अहिलेको करको कुरामा जे विरोधहरू देख्छु म, मङ्सिरमा, पुसमा, माघ फागुनमा गरेको आर्थिक कारोबारको कर त तिर्नु पर्यो नि। अहिले लकडाउन भयो, पछि समय बरु यताउता अलिअलि गर्न सकिएला, तर आर्थिक क्रियाकलापको कर त तिर्नु पर्यो त। त्यही कर तिर भन्दैमा चाहिँ सरकारसँग रिस गर्नु पर्यो गर्ने कुरा त आउँदैन।
भनेपछि बिनोद चौधरीले कर तिर्नु भएन।
होइन, कर बिनोद चौधरीको प्रश्न मात्र होइन, ठुला करदाता संस्थाहरू, त्यही त बिलियन डलर हो।
उहाँ त बिलियनर हो नि त, बिलियनर इन डलर।
उहाँले नेपालमा ठुल्ठुला उद्योगहरू सञ्चालन गर्नुभएको छ र त्यो नेपालको ऐन कानुन अनुसार उहाँले चाहिँ ट्याक्स समयमा तिर्नुपर्छ। अब ट्याक्स समयमा तिर भन्दैमा चाहिँ मतलब रिसाएर चाहिँ मतलब कुरा गर्ने भन्दा त्यो मलाई भन्नु छैन, अन्यथा त्यो कुरा उहाँहरूले गर्नुपर्छ। त्यसैमा चाहिँ टकराव गरेर सरकारलाई ढाल्छु र गर्छु भनेर हिँड्नुको त कुनै अर्थ देख्दिनँ म।
अब सरकार बिनोद चौधरीमाथि लाग्ने, बिनोद चौधरी सरकारमाथि लाग्ने, हामी जनताले चाहिँ
त्यो त त्यस्तो सरकार चाहिँ बिनोद चौधरीको पक्षमा लागे के अरे विरुद्धमा लागेको छ जस्तो मलाई लाग्दैन। अब कसैले केही भन्यो, सरकारका मन्त्रीले केही भन्यो अथवा चाहिँ केही गर्यो भन्ने कुरा एउटा होला, तर सरकार एउटा संस्थाको हिसाबले बिनोद चौधरीको पछि लाग्नुपर्ने कुनै कारण छैन। बिनोद चौधरी नेपालको एकजना नागरिक हुन्, भलै उनी धेरै धनी छन्, उनका थुप्रै उद्योग धन्दा छन्, उनले नेपालको सरकारलाई थुप्रै कर तिर्लान्, तर पनि उनी एउटा नागरिक हुन्। एउटा नागरिकको पछि चाहिँ सरकार त्यसरी लाग्दैन, हात धोएर लाग्दैन, संस्थागत रूपमा लाग्दैन, लाग्न मिल्दैन, त्यो लाग्दैन, लागेको पनि छैन। त्यो नै कुरा हो, त्योभन्दा अरू चाहिँ मतलब कुरा छैन। उनी एउटा नागरिक हुन्, नागरिकको व्यवहार गर्छ।
भनेपछि सरकार चाहिँ ठुला व्यापारी भन्दा पनि साना साना व्यवसायहरूको मैत्री छ अहिले?
साना व्यवसाय मैत्री छ। सब्सिडी त सरकारले अस्ति दिएको बजेटमा दिएका चाहिँ जति सुविधाहरू छन्, करको चाहिँ सुविधाहरू छन्, ती सबै कुराहरू हेर्दाखेरि साना व्यवसाय मैत्री नै छ। ठुला व्यवसायले कर तिर्नुपर्छ भन्ने कुरा हो। कम्युनिस्ट सरकार भएको नाताले गर्दाखेरि त्यसमा स्वाभाविक रूपमा केही न केही त्यो कुराहरू आउँछ। हिजो के भनिन्थ्यो भने दुई चारवटा व्यवसायीले यो सरकार चलाउँछन्, अर्थ मन्त्रालय चलाउँछन् र उनीहरूले जे जे इच्छा राख्छन् सरकार त्यसैको पछि पछि लाग्छ भनेर भनिन्थ्यो। अहिले त्यो कुरा भएन होला, त्यो क्रमभङ्ग त भयो होला। त्यस कारणले गर्दाखेरि चाहिँ
पहिला दुई चारवटाले चलाउँथे, अब एउटाले मात्रै चलाउँछ यति ग्रुपले।
होइन, यति ग्रुपको केही कुरा छैन। हेर्नुहोस्, यति ग्रुपको केही कुरा छैन। यति ग्रुप एउटा ग्रुप हो, त्यसले सरकारको केहीसँग केही साझेदारी गरेको छ, कार्यक्रम गरेको छ। त्यसले चाहिँ कुनै पनि चलाउँदैन, त्यसको पैसाले सरकार चल्ने पनि होइन, त्यो कुरा होइन, नजिक टाढाको कुरा होइन। अब त्यसो भएदेखि त बिनोद चौधरी काङ्ग्रेसको सभासद हुनुहुन्छ, काङ्ग्रेसले त्यसो भए बिनोद चौधरीले चलाउने पनि होइन, त्यसो भन्ने कुरा पनि भएन। त्यो खालको चाहिँ होइन, आर्थिक सहयोगले बढी गर्ला, त्यो कुरा अर्कै हो।
तर चलाउनु चाहिँ चलाउनु नै हुन्छ।
तर नीतिगत हिसाबमा, संरचनागत हिसाबमा, कार्यक्रमिक हिसाबमा त्यसरी चलाउने कुरा हुँदैन। त्यो कसैले पनि सक्दैन, सरकार त्यसरी चलाउँदैन। त्यसबाट सरकारबाट चाहिँ फाइदा लिने खालको चाहिँ मतलब कुरा होइन। यो क्रोनी क्यापिटलिजमको कुरा पनि गर्छन् कतिपय मान्छेहरू, त्यस्तो कुरा पनि होइन। क्रोनी क्यापिटलिजम नेपालको होइन, यो सुरुदेखि नै मिश्रित अर्थव्यवस्थामा छ, त्यही कुरा चलिराखेको छ। र अहिले चाहिँ के भने अलिक समाजवादी अर्थव्यवस्थाका केही न केही, सबै त गर्न सकिएको छैन, सक्ने अवस्था पनि छैन अहिले, तर समाजवादी अर्थव्यवस्थाका केही न केही कुराहरू अहिले सुरुवात गरेको देखिन्छ। र त्यो
सरकारले चाहिँ गरिबी झन् बढाएर कम्युनिस्ट तानाशाही व्यवस्था लाद्न खोज्यो भनिन्छ नि।
गरिबी सरकारले बढाउँदा भत्तै बढ्ने,
व्यवसायीहरू किन रिसाएको त सरकारदेखि?
त्यही भन्दैछु त म।
विगत एक वर्षदेखि त रिसाइरहेका छन् त,
व्यवसायी रिसाएको भनेको, व्यवसायी रिसाए भनेको व्यवसायी को व्यवसायी रिसाए?
सानादेखि ठुला सबै रिसाएका छन्।
ठुला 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 व्यवसायीहरू केही रिसाए किनभने कर प्रशासनमा अन्य विषयमा उनीहरूले चाहिँ मतलब मोनोपोली गर्न पाएनन्, त्यस कारणले रिसाए होलान्। के भने राज्य चाहिँ के भने व्यवसायीहरूको पछि पछि मात्र कुद्ने, उनीहरूले जे जे माग्छन् त्यही त्यही दिने मात्रै होइन त। यहाँ त 3 करोड जनताको कुरा पनि छ नि त। त्यसमा 3 करोड जनताको हितका लागि उनीहरूले चाहिँ सरकारलाई तिर्नुपर्ने दायित्वको बारेमा कडी कडाउ भयो कि, र त्यही कडी कडाउको कारणले गर्दाखेरि टकराव भयो कि भन्ने एङ्गलबाट पनि हेर्नु पऱ्यो नि, त्यो एङ्गलबाट हेर्नु पऱ्यो। त्यस कारणले मेरो विचारमा त्यही भएको छ। सरकार कुनै ठुल्ठुला दुई चारजना व्यावसायिक कुल घरानाहरूसँगबाट को पछि पछि कुदेको छैन, बरु उनीहरूलाई नीतिको दायरामा जनताको सेवामा उनीहरूले तिर्नुपर्ने करहरूको लागि चाहिँ व्यवस्थित गर्ने र त्यसबाट चाहिँ राज्य कोषको लागि व्यवस्थित गरेर त्यो पैसा चाहिँ जनताको सेवामा लगाउने कुरा गर्यो होला। र त्यही कारणले गर्दाखेरि उनीहरू हिजो खाइपाइ आएको, हिजो पाएको सुविधाबाट वञ्चित हुँदाखेरि ठुला व्यवसाय रिसायो होला। त्यो त स्वाभाविक त्यस्तो हुन्छ। कम्युनिस्ट पार्टीको सरकार आउँदाखेरि पुँजीवादले चाहिँ के भने पुँजीवादी व्यवस्थाका अवयवहरू अथवा पुँजीवादी व्यवस्थालाई नाङ्गो रूपमा अङ्गीकार गर्ने शक्तिहरू अलिअलि रिसाउने कुरा त सामान्य कुरा भयो।
दलाल पुँजीपतिहरूबाट लिएर 3 करोड नेपाली जनताहरूलाई दिएको भए त राम्रै हुन्थ्यो, तर 3-4 जना केपी ओलीको वरिपरि बस्ने मान्छेहरूलाई मात्रै सरकारले प्रोत्साहन गर्यो भनिन्छ नि त।
होइन, दलाल पुँजीवाद को नेपालमा त्यत्रो धेरै म त्यत्रो धेरै स्कोप पनि देख्दिनँ। त मान्छेलाई राजनीतिमा कसैसँग रिस उठ्यो भनेदेखि त दलाल पुँजीवादी, दलालहरूको सपोर्ट गरिस् भनेर चाहिँ भन्ने कुरा चाहिँ गर्ने गरिन्छ।
नेपालको त सबै दलाल पुँजीपति त हुन् नि।
कतिपय चाहिँ के भने अब सबै त दलाल पुँजीपति कसरी हुन्छ? सरकारले चाहिँ
नेपालमा त के छ, ट्रेडिङ गर्ने त हो सबैजनाले,
होइन, दलाल पुँजीपति भनेको के हो भने
उद्योगहरू त छैन धेरै,
होइन, उद्योगहरू पनि अहिले छ, त्यसलाई छँदै छैन भन्न पनि छ, उद्योगहरूलाई छँदै छैन भन्न मिल्दैन।
केही मात्रै छ।
र सरकारको नीति निर्माणको आधारमा सरकारले प्रोटेक्सन गरेर रातारात पैसा कमाएका दलालहरू कति छन् नेपालमा? होइन, बेला बेला चाहिँ अब प्रचण्डजी र अजय सामग्रीको कुरा आयो, अलिक चल्यो, त्यो कुरा पनि मतलब प्रष्ट रूपमा स्थापित हुन सकेको म देख्दिनँ। नेता र चाहिँ के भने व्यवसायीहरूको नेक्ससको कुराकानी गर्दाखेरि प्रचण्ड र चाहिँ अजय सामग्रीको अलिक पैसाको लेनदेन छ, कारोबार छ भन्ने खालको हिसाबले धेरै चर्चाहरू भए। पैसा विदेशबाट ल्याउने कुरामा पनि त्यो खालको कुराहरू छ भन्ने धेरै स्क्यान्डलहरू भए। तर पनि त्यो कुरा स्थापितै भएर कुनै कानुनी धारा आएको देखिन्न। बाँकी अरू नेताहरूको पर्सनल कुनै दलालहरूसँग चाहिँ सम्बन्ध भएको र त्यो दलालको लागि मात्रै हितमा मात्रै काम गरेको नेकपाका नेताहरूको त्यस्तो स्थिति छैन। त्यो कुरा चाहिँ म नेकपाका चाहिँ चारैजना प्रधानमन्त्रीसँग एकदम अहिले चारजना प्रधानमन्त्री उप भइसकेका मान्छेहरू हुनुहुन्छ नेकपामा, ती चारैजनासँग म नजिक बसेर काम गरेको हुनाले गर्दाखेरि त्यो खालको स्थिति मैले भेट्दिनँ। तर प्रचण्डको चाहिँ के भने माओवादी आउने बेलामा अनि अजय सुमाग्रीसँगको पैसा राख्न दिएको छ यो भन्ने कुरा चाहिँ अलिकति बाहिर चर्चा धेरै भएको हो, त्यो कुरा स्थापित भएन। बाँकी अरू नेताहरूको त्यस्तो पर्सनल सम्बन्ध भएर
केपी ओलीको पैसा पनि आङ्काजी शेर्पाले राखिदिनुहुन्थ्यो अरे नि त।
केपी ओली त्यसरी अर्काको आफ्नो पैसा राख्ने मान्छे होइन। केपी ओली चाहिँ के को सम्पत्ति कति छ, उनको कहाँ जन्म भयो, कहाँ झापामा के छ, बालकोटमा के छ, उनको सम्पत्ति कति हो भन्ने कुरा हामीलाई राम्ररी गरी थाहा छ। त्यस कारणले गर्दाखेरि केपी ओलीले कसैलाई सम्पत्ति राख्न दिनुपर्ने कारण कोही केही छैन। उनले भएको सम्पत्ति पनि अब ट्रस्टमा हालिदिने भनिसके, मलाई कुनै सम्पत्ति चाहिँदैन भनिसके, छोराछोरी पनि नभएको हिसाबले अरू हिसाब नभएको हुनाले सबै म दिन्छु भनिसके भने उनको पैसा त्यहाँ राख्नुपर्ने के कारण भयो? किन पैसा राख्नु पर्यो? त अब जे भन्दाखेरि जे भने पनि हुन्छ भने त त्यो कुरा म जान्दिनँ। र हामी जति नजिकबाट उहाँहरूलाई हेरिराखेका छौँ त्यो कुरा त्यस्तो लाग्दैन। त्यो कुरा चाहिँ मतलब
पुँजी बिना राजनीति चल्छ र सर?
होइन राजनीति पुँजी बिना चल्छ। हेर्नुहोस्, गान्धीको राजनीति चल्यो,
प्रचण्ड र केपी ओलीको राजनीति पनि पुँजी बिनै चलिरहेछ।
गणेशको राजनीति होइन। प्रचण्डको के भयो म धेरै जान्दिनँ। मैले उहाँ खुल्ला परिवेशमा आएपछि केही 5-7 वर्षपछि अलिकति सङ्गत गरे हौँ, त्यसमा म उहाँको धेरै कुरा म जान्दिनँ। तर तत्कालीन नेकपा एमालेका नेताहरू पुँजीबाट चलेको मलाई लाग्दैन, पैसा खेलाएर चलेको पार्टी संस्थाका पार्टी नै बरु पार्टीले चुनाव लड्ने पैसा जमाएको छ। एकजना पार्टीमा अहिले 10 लाख पार्टी सदस्यहरू छन्, उनीहरूले चाहिँ वर्षको दिनको 1 रुपियाँ तिर्नुपर्छ पार्टी सदस्य शुल्क। त्यसो गर्दा करोडौँ पार्टीमा बरु पैसा छ, त्यो कुरा सत्य हो। तर नेताहरूको खल्ती खल्तीमा पैसा भागेर त्यही पैसाले चाहिँ मतलब पार्टी चलाउने कुरा नेकपामा छैन। यो भ्रममा चाहिँ पत्रकार साथीहरू र अरू समाज चाहिँ भ्रममुक्त भए हुन्छ। हामीले चाहिँ मतलब उहाँ के अरे लेबी तिरेका छौँ, त्यो लेबीको हिसाब किताब हामीले मागेका छौँ, त्यो छ। तर नेताहरूको खल्तीमा पैसा भएर त्यही खल्तीको पैसाले नेकपा चलेको छैन।
त्यसो भए बालुवाटारको जग्गा प्रकरण पनि विरोधीहरूले चलाएको हल्ला मात्रै हो।
होइन, जग्गा त विष्णु पौडेलले लिएकै रहेछ, त्यो कुरा भयो। त्यो लिनुहुन्थ्यो कि हुँदैन थियो त्यो छलफल पार्टीभित्र पनि होला, बाहिर पनि होला। त्यो जग्गा लिएकै हो, त्यो जग्गा कसरी प्राप्त भयो त्यसको चाहिँ अझै त्यसको चाहिँ कुराकानी होला होइन। नेताले कहीँ जग्गा लियो भने, किनभने नेताले जग्गै किन्नु हुँदैन, सबै नेताको जग्गा पार्टीकरण त गरेको छैन, त्यस कारण जग्गा लिनै हुँदैन भन्ने होइन। जग्गा बालुवाटारमै पऱ्यो, बालुवाटार उहाँले जग्गा लिनुभयो र त्यो जग्गाको वास्तवमा अहिले त्यो जग्गा चाहिँ फिर्ता गइसक्यो, त्यो गइसक्यो, त्यो गलत भयो भन्ने कुरा भएर फिर्ता गइसक्यो जग्गा। त्यस कारणले सम्पत्ति कमाउन चाहने नेताहरू नेकपामा छँदै छैनन् म भन्दिनँ, त्यो चाहने होलान्। तर जहाँसम्म शीर्ष नेताहरूको कुरा छ, म अरू धेरै मान्छेको कुरा गर्दिनँ, 4जना पूर्व प्रधानमन्त्रीहरूको कुरा गर्छु म। ती 4जना पूर्व प्रधानमन्त्रीहरू यो मामलामा निष्कलङ्क छन्।
70 करोड काण्ड पनि झुटै हो।
70 करोड भनेको
हजुर,
गोकुलको 70को काण्ड भनेको एउटा हल्ला हो, भएको केही होइन,
त्यो अडियो फेक हो।
त्यो हल्ला हो। त्यो अडियो धेरैतिर जोडेर बनाएको चिज हो र त्यो न पैसा त्यो गोकुल बाँसकोटा लिएको हो, त्यो एउटा हल्ला हो। त्यो समथिङ मिश्रले चाहिँ ठेक्का नपाएपछि उसले बनाएका गरेका प्रपञ्च हुन्, त्यो त्यही कुरा त्यही स्थापित हुनेछ, त्योभन्दा बाहेक अरू त्यसमा केही छैन। किनभने भ्रष्टाचार हुनका लागि कसैले पैसा लिएको हुनु पर्यो, कसैले पैसा दिएको हुनु पर्यो र भिडियोलाई नै तपाईँ आधार मान्ने हो भने उसले 70 करोड दिन्छु भनेको छ, भनेको छ उसले, तर त्यो सबै मिसाएर जोडेर चाहिँ बनाएको अडियो हो। त्यो कुरा अब अदालतमा छ, त्यसले चाहिँ सही कुरा आइहाल्ला। र त दिन्छु भन्दैमा भ्रष्टाचार हुने
प्रधानमन्त्री केपी शर्मा ओलीका नजिकका सल्लाहकारहरू विष्णु रिमाल, असगर अलीको नाम त ठुल्ठुलो काण्डहरूमा आउँछ नि त। स्वास्थ्य सामग्री खरिद प्रकरणदेखि लिएर
होइन। स्वास्थ्य सामग्रीको जस्तो
IT सेक्टरमा भएको कुराहरू, अनेक कुराहरूमा त उहाँहरूको नाम आउँछ।
मलाई भन्नुहोस्, विष्णु पौडेलको छोरा त्यस्तो व्यवसाय, विष्णु रिमालको छोरा त्यस्तो व्यवसायमा छन् जस्तो मलाई लाग्दैन।
विष्णु रिमाल
उनी त्यो व्यवसायमा छैनन्। नाम त जे जोड्न पनि सकिन्छ।
अहिले एउटा हाम्रो एउटा चाहिँ हाम्रो नेकपाभित्रको एउटा हाम्रो अहिलेको दुःख नै भन्छु म त्यसलाई। त्यो दुःख के हो भने नेकपाभित्र एउटा शक्ति सरकारमा छ, अर्को शक्ति चाहिँ सरकारमा जान पाए हुन्थ्यो भन्ने एकदम लालायित भएर बसेको छ नेकपाभित्रै। र त्यो शक्तिले के गर्छ त भन्दाखेरि एउटा शक्तिलाई अलोकप्रिय बनाउन अथवा प्रधानमन्त्रीजीलाई अलोकप्रिय बनाउन नाना किसिमको कथाहरू बनाउँछ। त्यो कथाहरूका कुरा विश्वास गर्ने हो भने त म के भन्नु छैन। ती कथा बनाउने केही मिडियाहरू छन्, ती मिडियाहरूले गर्दाखेरि ती कथाहरू बनाउँछन्। ती कथामा चाहिँ के भने 1 लाख छ भने 1 करोड बनाउँछन्, 100 गुणा बढाउँछन् होइन। राष्ट्रपतिको चाहिँ 27 लाखको कुरालाई 1 करोड बनाउँछन्। त्यो फेरि भूकम्पको पालादेखि त्यहाँको मर्मत गर्नुपर्ने चिज चाहिँ बसिरहेको हुनाले त्यसलाई चाहिँ त्यहाँ अहिले फर्निसिङ गरेको। अब कोरोना भयो भनेर राष्ट्रपतिको कार्पेट च्यातिएकोमा राष्ट्रपति राखेर हुन्न, त्यहाँ भोलि अर्को कुनै राष्ट्रपति आउला के आउला, त्यो च्यातिएको त्यसलाई फेर्दाखेरि चाहिँ 27 लाखले जम्मा फेर्ने कुरालाई 1 करोड भनेर प्रचार गर्यो। कतिपय मान्छेले त्यही विश्वास गरे। भने यो हाम्रो नेकपाको दुःख हो। नेकपाभित्रकै पत्रकारले नेकपाकै सरकारलाई बदनाम गराउने र प्रधानमन्त्री अलोकप्रिय बनेपछि अनि त्यसकै आधारमा त्यसैको जगमा टेकेर सत्ता पुग्न सकिन्छ कि भन्ने नेकपाभित्र पनि एउटा छ। अब प्रतिपक्षले त त्यो गर्ने नै भयो, किनभने उसको त धर्मै हो कि सत्ताको लागि अनपपुलर बनाएर अलोकप्रिय बनाएर सत्तामा पुग्ने प्रतिपक्षले त गर्ने भयो। तर विडम्बना चाहिँ नेकपाभित्रै त्यस्तो काम चाहिँ खुलमखुला केही मान्छेहरूले चाहिँ गरिरहेछन्, कसैको निर्देशन गरिरहेछन्।
हावा नचलिकन पात हलिन्छ र
राजनीतिमा त हल्लिन्छ। हेर्नुहोस्, राजनीतिमा लाग्यो, म राजनीतिमा लागेको 40 वर्ष 50 वर्ष हुन लागिसक्यो, 40 वर्ष त कम्तीमा भयो नै। राजनीतिमा चाहिँ राजनीति यस्तो चिज हो, हावा नचले पनि पात हल्लिन्छ। व्यवहारमा त भौतिक कुरामा त रुखमा त हल्लिन्न, तर राजनीतिमा हल्लिन्छ। नक्कली समाचार बनाउने, भए नभएका कुराहरू गर्ने, अतिरञ्जित गर्ने कुरा हुन्छ।
यहाँले प्रचण्डतर्फ इङ्गित गर्नुभयो,
म कसैलाई अब उहाँहरूलाई इङ्गित गर्दिनँ, तर यस्तो एउटा समूह छ जसले चाहिँ के भने प्रधानमन्त्रीलाई अलोकप्रिय बनायो भने त्यसैबाट शासनमा पुग्न सकिन्छ, नत्र पुग्न सकिँदैन। किनभने
तर प्रधानमन्त्रीज्यूले त लोकप्रिय काम गर्दै भयो नि त, हावादारी अभिव्यक्ति दिइरहनु भएको छ,
त्यही त उहाँले लोकप्रिय काम गरे होइन, लोकप्रिय काम गरिराख्नु भएको छ नि। राजा महेन्द्र जस्तो भन्ने भन्दा सबभन्दा ठुलो नेपालको राष्ट्रवादी भनेर भनिन्थ्यो।
रेल खै आएको त?
सुन्नुहोस् न, पक्नु न, म कुरा गर्दैछु। राष्ट्रवादी सबभन्दा ठुलो नेपालको राष्ट्रवादी भनेर महेन्द्र भनिन्थ्यो र महेन्द्रले नै आफ्नो भूमिमा आफ्नो मालपोत उठाइरहेको, आफूले काम कमाइ गरिरहेको, आफ्नो नक्सा सारा सुगौली सन्धिले गरेको ठाउँमा आफ्नो सत्ता टिकाउनलाई भारतलाई अकुपाई गर्न दिएर छ नि त। र त्यहाँदेखिको चाहिँ अहिलेको नेपालको नक्सालाई सार्वजनिक गरेर अन्तर्राष्ट्रियमा चाहिँ एक खालको समर्थन प्राप्त गरेर अब चाहिँ त्यहाँको सेनालाई हटाउने कुरामा कूटनीतिक पहल गरिरहेछ। महेन्द्रले भन्दा उनले चाहिँ राम्रो, अहिलेको प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ यस मामलामा। अब त्यसलाई छोप्नलाई के हुन्छ भने, त्यसलाई छोप्न चाहिँ त्यत्रो ठुलो कुरालाई छोप्नलाई चाहिँ के हुन्छ भने राष्ट्रपतिको 27 लाखको के अरे 1 करोडको कार्पेट भनेर सबभन्दा ठुलो हल्ला त्यो हुन्छ। अनि
प्रधानमन्त्रीज्यूले चाहिँ कोरोना पेन्डेमिकको समयमा थ्रिलर देखाउन थाल्नुभयो भनिन्छ नि, घरि राष्ट्रवादी कुरा गरिदिनुहुन्छ।
होइन भएर अब कोरोनाको बेलामा चाहिँ अरू कुरा महाकाली सन्धि नेपाली काङ्ग्रेसले गरे,
महाकाली सन्धि कसले गरे? त्यतिखेर समर्थन कसले गरेको थियो?
समर्थन नेकपा एमाले पनि गरे हो। र महाकाली सन्धि नेपालको हितमा नै भएको कारणले गर्दाखेरि भारतले अहिलेसम्म त्यो कार्यक्रम कार्यान्वयन गरेन।
केपी।
पञ्चेश्वर परियोजना उसले बनाएन, किनभने त्यो अलिकति भए पनि नेपालको पक्षमा थियो, उसले गरेन, परियोजना बनाएन। परियोजना उसले किन बनाएन त भन्दाखेरि त्यसो गर्दा सारा महाकालीको नदीको चाहिँ बोर्डरको कुरा हुन्थ्यो। त्यति बेला तत्कालीन एमाले कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा चाहिँ केपी ओलीले नै संसदमा प्रस्तुत गर्नुभएको थियो, त्यो हाम्रो भूमि हो भनेर। त्यो कुरा भूमि पनि दिनुपर्छ परियोजना बनाउँदाखेरि भन्ने हिसाबले उसले परियोजना अगाडि बढाएन।
तर प्रधानमन्त्री केपी शर्मा ओली त भारतको एकदमै नजिकै हुनुहुन्थ्यो भनेर बताइन्छ नि, दही चिउरा खानको लागि दूतावास जानुहुन्थ्यो अरे।
होइन, भारतको हामी भारतको टाढा मान्छे पनि होइनौँ, नेकपा पनि टाढा होइन, छिमेकी हो। जतिसुकै गरे पनि छिमेकीसँग सँगै बस्ने हो। यो जग्गा नेपाल चाहिँ यहाँबाट झिकेर अन्त लगेर बस्ने होइन, यो नेपालको भूराजनीति यस्तो छिमेकी हाम्रै हो, नजिकको, सबभन्दा नजिकको छिमेकी फेरि पनि भारतै हो। कहिलेकाहीँ टसल होला, कहिलेकाहीँ राम्रो कुराहरू होला, तर नजिक हो। त्यस कारणले छिमेकीहरूसँगका व्यवहारहरूमा नेताहरूले चाहिँ त्यस्ता कामहरू गर्न पनि सक्छन्।
प्रधानमन्त्रीज्यूले
तर एउटा कुरामा तपाईँलाई जोड्छु, तर कुरा के हो भने खुला मञ्चमा भयङ्कर राष्ट्रवादी कुरा गर्ने, भारतको भयङ्कर विरोध गर्ने दिनभरि, बेलुका चाहिँ फेरि भारतसँग चाहिँ चाप्लुसी गरेर सत्तामा जाने तानाबाना गर्ने चाहिँ केपी ओलीले गरेको छैन। यो चाहिँ सत्य हो। भारतको
दूतावासमा दूत त पठाउनु भयो नि त उहाँले,
होइन, दूत राजदूतावासमा एक देशका राजदूता र अर्को देशको बिचमा यस्ता कुराहरू हुन्छन्। उनीहरूको सेन्टिमेन्ट बुझ्नका लागि पनि मान्छेहरू गएको हुनसक्छ। भारत आखिर के चाहन्छ अहिलेको नक्सा होइन।
उहाँको प्रिय पात्र गोकुल बास्कोटालाई दूतावास पठाउनु भएछ,
गोकुल बास्कोटा एउटा पात्र हो, त्यो गोकुल बास्कोटा गएको हुनसक्छ, अर्को गएको हुन्छ, नगएको पनि हुनसक्छ, काहीँ पुष्टि भएको छैन, मान्छेहरूले चाहिँ मतलब भनेका पनि हुनसक्छन्। त्यो कुरा चाहिँ काहीँ त्यो ठिक छ।
उहाँले स्वीकार्नु नै भएको छ।
गोकुल बास्कोटा जान सक्छन्। गोकुल बास्कोटा एउटा नेता हुन्, एउटा सांसद हुन्, मन्त्री थिए हिजो, मतलब अहिले बाहिर छन्, जान सक्छन्। तर त्यो जाने कुरा के हो भने कतिपय कुराहरू कूटनीतिक कुराहरू बुझ्न हिसाबले पनि हुनसक्छ। कूटनीतिमा के को भनिन्छ भने जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन अथवा भन्ने खालको जस्तो पनि छ। कूटनीतिको त्यस्तो चाहिँ कुरा छ। र कूटनीति हामीले सोचे जस्तो एकदम सोझो बाटोमा जाँदैन, त्यसको अलि बाङ्गाटिङ्गा कुराहरू हुन्छन्। त्यस हुनाले त्यस्तो बारेमा चाहिँ त्यस्ता कुराहरू भयो होलान्। गोकुल बास्कोटा जाँदैमा त्यस्तो आकाशै खस्नुपर्ने कुरा छैन, किनभने गोकुल बास्कोटा आफैमा कुनै कन्भिक्टेड मान्छे, अपराधी मान्छे त होइन। एउटा विषयमा उसलाई प्रश्न लाग्यो, एउटाले भिडियो बनायो, अडियो बनायो, त्यो अडियो बाहिर आउने बित्तिकै उनले राजीनामा दिइसिद्यो। तर त्यो मान्छे कन्भिक्टेड मतलब आरोपित अपराधी त होइन।
तर गोकुल बास्कोटाको बारेमा नेपाली जनताहरूले त फैसला गरिसके,
के फैसला गरे?
उहाँलाई त भ्रष्टाचारीको रूपमा लिन्छन् नि।
होइन, नेपाली जनता सबैले गरेका छैनन्।
अदालतबाट उहाँ दोषी नहुनु होला, तर नेपाली जनताहरूले धेरैले त उहाँलाई भ्रष्टाचारी नै मान्छन् नि।
होइन, मानेर हुन्न नि, त्यसरी मानेर हुन्छ। मलाई तपाईँले, म सधैँ मान्छेलाई तपाईँले बौला मान्नुभयो भने संसारले बौला भन्छ मलाई, भन्दैन नि त। बौला हुनका लागि मेरो माइन्ड खुस्किया हुनु पऱ्यो, अथवा मेरो चाहिँ उसले चाहिँ प्रमाणित गरे हुनु पऱ्यो। हो, मतलब हिटलरको एउटा मन्त्रीले भन्छ कि 100जना मान्छेले तँलाई बौला भने तँ बौला हुन्छ भनेर भन्छ, तर रियल लाइफमा त्यस्तो हुन्न नि। रियल लाइफमा त्यस्तो हुन्न। हेर्नुहोस्, कसैले आरोप लगाउने बित्तिकै त्यो अपराध पुष्टि हुन्न। त्यो कुरा चाहिँ गोकुल बास्कोटाको हकमा लागु हुन्छ, अरूको हकमा पनि लागु हुन्छ। गर्नुपर्ने त्यही नै हो। तर हाम्रोमा चाहिँ एउटा समाचार लेखिदिन्छ ठुलो, अनि भोलिपल्ट चाहिँ मानौँ त्यही नै सत्य हो जस्तो, त्यस्तो त हुन्न नि त। एउटा समाचार आयो भने चाहिँ आउने बित्तिकै सत्य हुन्न नि त्यो। त्यसका धेरै कुराहरू त्यसको टेस्ट गर्नुपर्ने होला नि। तर त्यो विषय चाहिँ, त्यो विषयमा गोकुल बास्कोटाले जनताले के भने, त्यो त अब भोलि काभ्रेका जनताले के भन्लान्, सिङ्गो देशका जनताले के भन्लान्, त्यो भोलि जजमेन्टको कुरा भोलि आउन बाँकी छ, चुनाव आउन बाँकी छ। तर
उहाँले गल्ती गर्नु भएको होइन भने किन राजीनामा दिए त?
प्रश्न उठेपछि दिनु पर्यो, नैतिकताको आधारमा प्रश्न उठेपछि दिनु परेन। छानबिन गर्न मतलब प्रश्न उठ्यो, अडियो सार्वजनिक भयो, त्यसलाई छानबिन गर्नको लागि पदमा बसेर छानबिन हुँदैन, बाहिर बसेर छानबिन गर्नु पर्यो। प्रधानमन्त्रीले राजीनामा दियो भन्नु दिनुभयो, सिद्धियो।
गोकुल बास्कोटाले बालकोट दरबारमा बसेर सरकार सञ्चालन गरिरहनु भएको छ भन्छन् नि।
असम्भव। प्रधानमन्त्री केपी ओलीलाई मैले बुझेसम्म कसैले पनि सञ्चालन गर्दैन। 1 2 3 तपाईँहरू सल्लाहकार खराब भए भन्नुहुन्छ, के भन्नुहुन्छ, अरू पत्रकारले भने पनि सुन्छु म, उहाँलाई 1 2 3 कसैले सञ्चालन गर्दैन, उहाँ आफैबाट सञ्चालित मान्छे हो। त्यो सञ्चालन गर्छु कसैले भन्छ भने त्यो महामूर्ख हो, महामूर्ख हो।
होइन, गोकुल बास्कोटाले बालकोटमा बसेर सरकारको काम गरिरहनु भएको छ भनिन्छ नि।
एकदम एकदम त्यो कुरा हुँदै होइन, त्यो कुरा होइन। बालकोटमा त घर रुङ्न उहाँ त्यहीँ बस्नुभयो, यताको घर चाहिँ मतलब बम पड्किएको छ आफ्नो घर, त्यो बन्दै गर्दाखेरि उता उहाँको घरमा बस्या होला। तर केपी ओलीलाई कसैले चलाउँछ भन्ने कुरा म विश्वासै गर्दिनँ, म गर्दिनँ। त्यो कुरा हुँदै होइन, किन मैले पनि चिनेको छु, मैले पनि नजिकबाट हेरेको छु। आफ्नो कन्भिक्सनमा काम गर्ने मान्छे हो, आफ्नो कन्भिक्सनमा। कुरा त मान्छेको सुन्नुहुन्छ उहाँ, तर सुन्दाखेरि निर्णय आफै गर्नुहुन्छ।
हिटलर पनि राष्ट्रवादी थिए नि त।
होइन, राष्ट्रवादी थिए हिटलर पनि, हिटलरका कुरा पनि आफ्नो ठाउँमा छन्। हिटलरको राष्ट्रवादलाई हामीले चाहिँ सबै 100% दुध काट्नुपर्छ भन्ने छैन। तर हाम्रो राष्ट्रवाद भनेको, केपी ओलीको राष्ट्रवाद भनेको लोकतन्त्र सहितको राष्ट्रवाद हो, त्यो प्रगतिशील राष्ट्रवाद हो, अरूसँग नझुक्ने राष्ट्रवाद हो, विदेशीहरूसँग नझुक्ने राष्ट्रवाद हो, सत्तासँग सम्झौता नगर्ने राष्ट्रवाद हो। त्यो भनेको सत्तासँग हुन्छ नि बार्गेन गर्ने, त्यो नगर्ने राष्ट्रवाद हो त्यो भनेको। त्यो कुरा हिस्ट्रीले प्रमाणित गर्छ, गरिराखेकै छ।
2 वर्ष पछाडि, 2.5 वर्ष पछाडि सत्ता हस्तान्तरण गर्ने बेलामा प्रधानमन्त्रीज्यूले राष्ट्रवादी कार्ड फालिदिनु भयो नि त।
होइन, सत्ता हस्तान्तरण भनेको आलो पालोको कुरा गर्नुभयो होला तपाईँले, त्यो कुरा पहिले नै पार्टीले फैसला गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्षसम्म सरकार चलाउने, प्रचण्डले पार्टी चलाउने, यो आलो पालोको कुरा सिद्धियो भनेर पहिले भनिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा राष्ट्रवादी कार्ड फालेको कुरा होइन, यो राष्ट्रवादको काम गरेको कुरा हो। तपाईँले केही नगरेको भए, नक्सा सार्वजनिक नगरेको भए,
नक्सा संविधान बनाउने बेलामा किन नगरे? त्यो त थाहा थियो उहाँहरूलाई।
संविधान बनाउने बेलामा किन नगरेको, त्यो त्यति बेलाको सरकारलाई सोध्नु पर्यो। सरकारले गर्ने काममा त्यति बेलाको सरकार, जति बेला सुशील कोइरालाको सरकार हुनुहुन्थ्यो, सुशील कोइरालाले त्यो उहाँले त्यति बेला गरे भए पनि हुन्थ्यो, त्यो सबैले समर्थन गरे भए पनि त्यही नक्सा हाले भए हुन्थ्यो। त्यो कुरा केपी ओलीको हातमा जाँदैन, सुशील कोइरालाले गर्नु पर्थ्यो।
त्यो 6-1 विरुद्ध त जान्छ नि त, आरोप लाग्छ नि त।
जे होस् त्यो सुशील कोइरालाको नेतृत्वमा अहिले जस्तो उहाँले
सुशील कोइरालाले त्यो विषय कार्यान्वयन गर्नु भएन, तर नेकपाले त्यतिखेर उठाउन त सक्थ्यो नि त।
उठाउन सक्थ्यो। त्यो उठाउँदाखेरि एउटा कुरा के खतरा थियो भने त्यो उठाएर त्यो सरकारले नगरेको भएदेखि संविधान जारी हुन फेरि अर्को चाहिँ बखेडा हुन सक्थ्यो। त्यति बेला चाहिँ त्यो कुरा उठेन, तर 2018 सालदेखि अहिलेसम्म उठेन, त्यो सत्य हो। शासकहरूले नेकपाकै प्रधानमन्त्री हुँदा पनि त्यो गरेनन्, त्यो पनि सत्य हो।
अघिल्लो पटक केपी शर्मा ओली
मनमोहन प्रधानमन्त्री हुँदा गरे भए पनि हुन्थ्यो, त्यो पनि नभएकै हो। प्रचण्ड प्रधानमन्त्री, माधव नेपाल प्रधानमन्त्री हुँदा गरे पनि हुन्थ्यो,
प्रधानमन्त्रीज्यूले अघिल्लो कार्यकालमा के भन्नुभएको थियो भने भारतसँगको एकाधिकार पेट्रोलियम पदार्थमा हटाउने, चीनमा बाटो बनाउने, चिनिया सामानहरू नेपालीहरूले किन्न पाउँछन् भनेर उत्तरी नाकामा बाटो बनाउने कुराहरू पनि गर्नुभएको थियो। केही कार्यान्वयन भएन नि सर।
त्यो भइरहेछ। चिनसँग सम्झौताहरू भएको छन्
खै त पेट्रोल खै आएको, डिजल खै आएको त?
होइन। पेट्रोल डिजेल त के भने अब बाटो भर्खर खुल्दैछ, बाटो भर्खर खुल्दैछ, रसुवा नाकाको कुरा आइरहेको छ, त्यसपछि यताको कुरा पनि भूकम्पको कुरा पछि बिस्तारै बन्दैछ।
भारतीय एकाधिकार तोडिया त छैन,
त्यो कुरा चाहिँ के भने जताबाट पेट्रोलियम प्रोडक्ट सहज हुन्छ त्यतैबाट आउने हो। भारतबाट अहिलेसम्म हामीलाई सहज छ पेट्रोलियम प्रोडक्ट ल्याउन, त्यस कारणले गर्दा चिनसँग अहिले त्यो बारेमा बार्गेनिङ गर्नु परेको छैन। भोलि भारतबाट आउँदै नआउने हो भने त्यो चिनबाट फेरि त्यो पेट्रोलियम प्रोडक्ट आउनेछ। हामी त्यो कुरा चाहिँ जसरी
तर नेपाली जनताहरूले त चिनिया पेट्रोल चलाउनको लागि त इच्छा राखेका छन् नि त।
होइन, उनीहरू इच्छा राखेका छन्, तर इच्छा राख्दैमा सबै कुरा हुँदैन। अहिले भारतीय बाटोबाट इन्धन जसरी आइराखेको छ, अहिले हामीले पाइपलाइन बनाएको छौँ, के गरेका छौँ, अहिले सहज पेट्रोलियम प्रोडक्टमा सहजता छ र त्यही सहजतालाई अहिले प्रयोग गरेका छ। अब भोलि असहज भयो, त्यताबाट पेट्रोलियम प्रोडक्ट आउँदै नआउने भयो भने र नेपालमा चाहिँ उत्खननको कुरा भइरहेको छ, त्यसले नपुग्ने भयो भने त फेरि पेट्रोलियम प्रोडक्ट काहीँ न काहीँबाट ल्याउनुपर्छ। त्यो
प्रधानमन्त्रीज्यूले त रेल आउने दिन पनि तोकिदिनु भएको थियो, पानी जहाज आउने दिन तोकिदिनु भएको थियो।
होइन, रेल चाहिँ रेलको प्रक्रिया अगाडि बढेकै छ, चिनसँगको रेलको प्रक्रिया अगाडि बढेकै छ।
चिनियाभन्दा पहिला भारतीय रेल पहिला आयो।
भारतीय रेलको कुरा पनि चाहिँ मतलब बढेको छ होइन, मतलब कामहरू भइरहेछ, रेलवे लाइनहरू बनेका छन्, जनकपुरदेखि रेल मतलब बाटोहरू बनेका छन्, अहिले पनि रेलवे लाइनको लागि थुप्रै पैसा छुट्याएको छ।
प्रधानमन्त्रीज्यूले चाहिँ चिनिया रेल ल्याउँछु भन्ने, तर भारतीय रेल त्योभन्दा पहिला ल्याइदिनु भयो।
होइन, जोग्राफिकल स्थितिले यताको पनि भारतले पनि रेल बनाउने इच्छा गरेको थियो, चिनले पनि गर्यो। हाम्रो जोग्राफिकल स्थितिमा चाहिँ कारणले गर्दाखेरि एउटाले गरेपछि अर्काले पनि व्यवस्था गरेको छ होइन।
घर घरमा ग्यास ल्याइदिन्छु भन्नुभएको थियो, ग्यासको पाइप पनि आएन।
होइन, त्यति सहीले भन्ने बित्तिकै कुराहरू आउँदैन होइन।
त्यही भएर त हावादारी भन्छन् नि।
यो होइन, हावादारी हुँदैन। हावादारी कसरी हुन्छ? हावादारी हुँदैन। तपाईँले 50 वर्षको भिजन गर्नुपर्छ। राजनेताले 5 वर्षको कुरा मात्र गर्दैन, राजनेताले 50 वर्षको कुरा गर्छ। अमेरिकी चाहिँ मतलब एउटा राष्ट्रपतिले चाहिँ बाटो बनाउने चाहिँ यो 50 वर्षको लागि बाटो बनाउने भन्यो, त्यो बाटो अहिलेसम्म त्यही राष्ट्रपतिले बनाएको बाटो 50 चलिरहेको छ, काहीँ जामसाम हुँदैन, मतलब राम्रो हुन्छ। रुसमा चाहिँ लेनिनले चाहिँ मतलब देशभरिका चाहिँ मान्छेहरू पार्किङ गर्नु पर्यो रसा भने कसरी गर्ने भन्ने कुरा गरे, त्यहाँ त्यही बाटोको राम्रो व्यवस्था छ। र नेताहरूले 50 वर्षपछिको पनि कुरा गर्छन्। 50 वर्षपछिको कुरा गर्दाखेरि अब आजको भोलिले खै आएको त भन्ने कुरा गरेर त्यस्तो प्रश्न गर्नुहुन्न।
अनि यहाँहरूको पार्टीले अघिल्लो निर्वाचनमा वृद्ध भत्ता बढाउने, 5000 पुर्याउने भनेर पनि भनेकै हो।
1000 बढाइसक्यो, 3000 पुर्याइसकेको छ।
अब चुनावको 6 महिना अगाडि 5000 पुर्याउने होला,
अब अनि जे होस्, यो अवधिभित्र बढाउने भनेपछि त 5 महिना होस् कि 2 महिना होस्, उसले पुर्याउँछ होइन, त्यही कुरा गर्ने नै त्यही हो।
जनतालाई जहिले पनि झुक्याउने।
राजनीति कसरी झुक्यो भने 5000 पुर्याउने भनेपछि उसले पुर्याउँछ त, 3000 त पुर्याइसक्यो अहिले।
सरकार गठन गर्ने बित्तिकै गर्नु पर्थ्यो नि त त्यो काम त।
होइन, उसको सुविधामा गर्छ नि। कस्तो कुरा, 5 वर्षभित्र यो कार्य अवधिभित्र गर्ने भनेको थियो, त्यो अवधिभित्र उसले गर्छ भनेपछि अब कसैले अझै बेलुका राति 12 बजे घोषणा गरिदियो भने पनि चाहेर हुन्न नि। त्यसको उसको सुविधा अनुसार, उसको चाहिँ मतलब रणनीति अनुसार त्यो कुरा हुन्छ। 5 वर्षभित्र हुन्छ कि हुँदैन त्यो कुरा हेरौँ न।
अनि भोट चाहिँ 5 वर्षको लागि लिने अनि कार्यान्वयन चाहिँ योजना चाहिँ 50 वर्षको लागि बनाउनु त भएन नि।
50 वर्षको लागि पनि योजना हुन्छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ के भने राम्रो योजना छ भने अर्को सरकारले पनि त्यो क्यारी गर्छ, त्यसको निरन्तर अर्को सरकारले पनि क्यारी गर्छ। राम्रो कुरा 50 वर्षको लागि पनि हुन्छ, 100 वर्षको लागि पनि हुन्छ राम्रो कुरा चाहिँ। अब हाम्रोमा चाहिँ के भने 2-4 दिन सरकारमा आउने, 9-10 महिनामा चलाउने, सत्ता टिकाउन कहाँ कहाँ दूतावासतिर कुद्ने, सके टिकाउने, नत्र भने भागेर चाहिँ हिँड्ने खालको हाम्रो चलन धेरै वर्ष त्यसरी चल्यो। अहिले यो 5 वर्ष सरकार हुँदाखेरि चाहिँ त्यसका चाहिँ तौर तरिकाहरू फरक परेको देख्दाखेरि मान्छेलाई अलि अनौठो लागेको छ, त्यति मात्रै हो। तर सरकारले त दीर्घकालीन नीति बनाउँछ नि त, त्यो त बनाउनै पर्छ नि, नत्र भने आजको आज खाउँ भोलि सिद्धियो भन्ने कुरा गरेर त हुन्न नि, त्यो हो नि। त्यसैले त्यो दीर्घकालीन योजनालाई त्यसरी हावामा उडाउनु हुन्न। केपी ओलीले हावा कुरा गरे भन्नुको भनेर अरूहरूले चाहिँ हावामा उडाइरहेको छ नि।
उहाँले त डेटै तोकिदिनु भएको थियो नि त,
होइन, डेट ठ्याक्कै यही डेटमा यसै यो दिन आउँछ भने उहाँले भनेको छैन, यो भनेको छैन, त्यो कुरा छैन, त्यो कुरा त्यो मिति त त्यो कुरा होइन त।
भन्नुभएको थियो नि अर्को सालको यो मितिमा टिकट काट्ने ठाउँै भनिदिनु भएको थियो उहाँले।
अब त्यो त जहाज त बनिरहेछ बाबा, तर हाम्रो के छ भने भारतसँग अहिले सम्बन्ध त्यति राम्रो सुमधुर बन्न सकेको छैन। भारतले चाहिँ मतलब खोलो दिएन भने, गङ्गाको खोलो दिएन भने हामी फेरि त्यो जहाज चलाउन सक्दैनौँ, हामीले चाहेर पनि चलाउन सक्दैनौँ, हाम्रो जोग्राफीले चलाउन सक्दैनौँ, केपी ओलीको कारणले होइन चलाउन सक्दैनौँ फेरि।
त्यो त उहाँको क्षमता हो नि त।
यस, त्यो कुरा चाहिँ अब कुटनीतिक पहल भइरहेछ, कुरा भइरहेछ, नक्साको मतलब सीमाको कुरा विवाद पनि समाधान होला, तथ्य तथ्याङ्कको आधारमा कुरा होला, जोग्राफी
सिमानामा मान्छेहरू रोकेर बसिरहेछन्,
त्यो त आइरहेछ नि, लाखौँ लाख मान्छे आइरहेछ नि भारतीय। अब अहिले यो एक हप्तामा कति मान्छे आयो तपाईँसँग पनि तथ्याङ्क होला नि, कति मान्छे आइरहेछन्, कति मान्छे क्वारेन्टाइनमा बसेका छन्, 2 लाख बसेका छन्।
तर भित्र छिर्ने बेलामा धेरै दुःख त पाउनु भयो नि त।
होइन, 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता त पालन गर्नु पऱ्यो नि, त्यो त उनीहरूले पालन गरेर उतापट्टि पनि बस्नु पऱ्यो, यता पनि बस्नु, यताका भारतीयहरू पनि बसेर गए, उताका पनि हाम्रा पनि बसेर आए। त्यो त लकडाउनको मान्यता त पालन गर्नु पऱ्यो नि। केपी ओलीले चाहिँ एक एकजना मान्छे तानेर ल्याउनु त होइन नि, त्यो मान्यता अनुसार उनीहरू बसे। अप्ठ्यारो पनि भयो होला क्वारेन्टाइनमा, भारतीय गर्मी ठाउँमा अप्ठ्यारो पनि भयो होला। त्यही अप्ठ्यारो कुरालाई चाहिँ मतलब मान्यता होइन कि लकडाउन के हो, त्यसको नियम के हो, अन्तर्राष्ट्रिय चाहिँ कानुन मान्यता मूल्य के हो, महामारीको अवस्थामा के हो भन्ने कुरा त हेरेर गर्नु पऱ्यो नि। त्यही कारण त्यही भएको हामी कसैलाई चाहिँ सरकारले अथवा अरूले दुःख दिनु त खोजे होइन क्यारे।
यो खारेज भइसकेको सुगौली सन्धि हामीले किन मान्ने?
सुगौली सन्धि हामीले मान्नुपर्ने होइन, तर सुगौली सन्धिले नक्सा जे उसले हामीलाई त्यो सन्धिबाट हामीले त्यो देश प्राप्त गऱ्यौँ, नक्सा हाम्रो चाहिँ डिमार्केसन भयो।
तर त्यो त खारेज भइसक्यो नि त।
त्योभन्दा पछाडि सुन्नु न, त्योभन्दा पछाडि नक्सा सम्बन्धी अरू कुरै सन्धि सम्झौता नभएको हुनाले त्यही सन्धिलाई आधार मानेर नक्साको कुरा गर्नु पर्यो। त्योभन्दा पछाडि जस्तो भोलि अर्को सन्धि हुनसक्छ,
पछाडि त पुराना सन्धिहरू सबै खारेज गर्ने भनेर भनिसकेको छ।
होइन होइन, त्योभन्दा पछाडि सीमा सम्बन्धी अर्को कुनै सन्धि सम्झौता सरकारको भयो भने त्यसपछि सुगौली सन्धि चाहिँदैन। तर सीमाको सन्दर्भमा त सुगौली सन्धि नै अहिलेसम्मको आधिकारिक सन्धि हो जसको आधारमा हामीले टिकिरहेछौँ।
त्यो सीमा, त्यो सुगौली सन्धि खारेज भइसकेको कारणले गर्दाखेरि नेपालले ग्रेटर नेपाल पूर्वमा नगरकट्टादेखि पश्चिममा सतलजसम्मको दाबी गर्न पनि सक्छ भनिन्छ नि।
होइन, त्यो नेपालले दाबी गर्ने कुरो चाहिँ त्यो नेपालीहरू जति एकीकरणको बेलामा त्यहाँसम्म पुगेका थिए भन्ने कुरा एउटा हिस्टोरिकल रिफरेन्स हो।
प्रधानमन्त्रीज्यूले त्यो किन गर्न नसक्नु भएको त?
तर हामीले के गर्यौँ भने इस्ट इन्डिया कम्पनी जसले भारत बनायो, भारतले इस्ट इन्डिया कम्पनी बनाएको होइन, इस्ट इन्डिया कम्पनीले भारत जति बनायो त्यसलाई छोडेर गयो। इस्ट इन्डिया कम्पनीसँगको हाम्रो सम्झौता के हो भने हाम्रो सिमाना यो हो, काली नदीभन्दा यताको जग्गा, काली नदी सहितको
तर इस्ट इन्डिया कम्पनी, ब्रिटिस सरकार, भारत सरकारसँग सबै सम्झौताहरू खारेज भइसकेका छ नि त, पहिलाको सम्झौताहरू त।
होइन, हाम्रो सीमा हाम्रा डकुमेन्ट 18 सालसम्मको हामीले तिरेको, हामीले सबै चाहिँ मतलब त्यहाँ चाहिँ अकुपाई गरेको हिसाबले त्योभन्दा पछाडि सन्धि सम्झौता कुनै पनि चाहिँ सीमा सम्बन्धी सन्धि सम्झौता भारतसँग नभएको हिसाबले त्यो परम्परागत हिसाबले त्यो हाम्रो जमिन हो। के कुरा खारेज भयो, के कुरा खारेज भएन, के गरे हो होइन। इन्डियन एउटा पत्रकारले भने पनि सुन्थ्यो, नेपाल सिँगै चाहिँ इन्डियाकै हो भनेर हामीले भन्यौँ भने के हुन्छ भनेको थियो। यस्तो कुरा गरेर हुन्न। तर त्यो पनि के भने जग्गा जमिनको सिमाना पनि त पहिलेदेखि हामीले चलन गरेर यति खाएको भनेर त भन्ने हुन्छ, त्यसरी सीमा स्थापित हुन्छ नि त। आखिरी देशको सीमा पनि त्यही कुरा हो। हामीले त्यहाँदेखि खाएर आएको, सुगौली सन्धिदेखि हामीले अकुपाई गरे, हामीले प्राप्त गरेका चिज, अनि अरू पछाडि कुनै सम्झौता नभएको, कुनै चाहिँ किसिमको बार्गेनिङ दुईवटा देशको बिचमा चाहिँ नभएको बेलामा अनि त्यतिकै चाहिँ त्यहाँ रोक्ने त कुरा भएन, उसले चाहिँ त्यहाँ अकुपाई गर्ने कुरा त भएन।
ग्रेटर नेपाल दाबी गर्न सक्छ सक्दैन नेपालले?
नेपालले त्यसो अब गर्दा गर्न नसक्ने भन्ने त होइन, तर अहिले त्यो गर्नु सान्दर्भिक छैन। किनभने नेपालीहरूले चाहिँ त्यहाँ छोडेर पहिले नै सुगौली सन्धिमा छोडिसके नि, सुगौली सन्धिमा छोडिसके र त्यो उनीहरूको चाहिँ मतलब छोडिसकेका कुरालाई फेरि हामीले चाहिँ हामीलाई देऊ भनेर भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ हुँदैन। हामीले पनि कुनै एक ठाउँमा एउटा सन्धिलाई हामीले मान्नु पर्छ, मानिसकेपछि मात्रै हामीले त्यति बेलादेखि अकुपाई गरेका चिज जो
खारेज भइसकेको सन्धि किन मान्ने?
होइन। सुगौली सन्धिले हाम्रो नक्सा जे गर्यो त्योभन्दा अरू नबन्ने बित्तिकै त त्यो त त्यही सन्धिलाई आधिकारिक मानिन्छ नि त। त्योभन्दा अर्को कुन सम्झौता भएको त्यो सम्झौता मलाई देखाउनु त। सीमा सम्बन्धी सुगौली सन्धिपछि भारत र नेपालको बिचमा अथवा नेपाल र इस्ट
तर त्यो सीमा सम्बन्धी नभए पछाडि त अर्को 1950 को सन्धिले त खारेज गरेको छ सुगौली सन्धिलाई।
होइन, 1950मा शान्ति तथा मैत्री सम्बन्धी सन्धि भयो, त्यसमा सीमाको बारेमा त्यो कुरा त्यसले बोलेको छैन। सीमा चाहिँ यो हुने, हिजोको सीमाको कुरा अब यसरी नमान्ने, यो जग्गा यो भूभाग चाहिँ यता पर्ने भनेर काहीँ भनेको छैन। भारतीय चाहिँ भारत बनिसकेपछि त्यो भारतकोसँगको शान्ति तथा मैत्री सम्बन्ध भयो, तर भूभाग जे जे कुरा हो, भूभाग चाहिँ फेरि कसरी स्थापित भएर आयो त, देशभरिको भूभाग कसरी स्थापित भएर आएको छ त अहिलेसम्म भने सुगौली सन्धिको आधारमा स्थापित भएर आएको छ। अनि कालापानी लिपुलेख र लिम्पियाधुरा चाहिँ चिनसँग भारतको झगडा हुँदाखेरि सेना राख्नु पर्यो केही समय भन्ने हिसाबले महेन्द्रले दिएको आधारमा अनि त्यो भूभाग फेरि उनीहरूकै हुन्छ भन्ने कुरा तर्क कसरी हुनसक्छ भने त्यो हुन सक्दैन। त्यसो भए त कुनै बेला चाहिँ सेना चाहिँ सगरमाथाको फेदमा पनि पुगेका थिए भारतीय सेना, त्यहाँ सेना बस्या हुनाले त्यो सगरमाथा पनि अब भारतकै हो भनेर तर्क गर्न थालियो भने त यो यस्तो तर्कले त काम गर्दैन।
प्रधानमन्त्रीज्यूले अलिकति कुबेलामा यो कार्ड फालिदिनु भयो, अलिक अगाडि नै गर्नु पर्थ्यो भन्ने धेरै मान्छेहरूको मत हो नि त।
होइन, कुबेला होइन, जति बेला यही कुबेलामा उसले के गरिदियो भन्दाखेरि नेपालसँग सल्लाह नै नगरिकन त्यहाँ बाटो बनायो। सेना त पोस्ट बसेकै थियो, सेना पोस्ट बसेको 2018 सालदेखि सेनाको पोस्ट बसेकै थियो। अब उसले अरू पनि काम गर्यो, र नक्सा नै उसले निकाल्यो,
नक्सा त धेरै
कालापानीको नक्सा हालेकै नक्सा निकाल्यो होइन, धेरै महिना भएको छैन उसले नक्सा निकाल्यो।
धेरै समय अगाडि सार्वजनिक भयो।
नक्सा निकालिसकेपछि अनि कहिले गर्ने त, हाम्रो भूमि हो भनेर दाबी कहिले गर्ने त?
प्रधानमन्त्रीज्यूले यत्रो समय कुर्नु पर्थ्यो त त्यो काम गर्नलाई, पहिला नै गर्न सक्नुहुन्न थियो?
होइन, उहाँले के भने कूटनीतिक पहल मतलब त्यो नक्सा चाहिँ खारेज गर्नुहोस् अथवा त्यो नक्सा होइन तपाईँहरूको सेना लगाउनुहोस् भनेर उहाँले भन्दाखेरि भारतले सँग वार्ता गर्न चाहिँ चाहँदाखेरि भारतले चाहिँ इच्छा अनिच्छा व्यक्त गरेपछि हामीले अन्तर्राष्ट्रिय जगतमा हाम्रो भूभागी हो भनेर हामीले नक्सा बनाएको हो, त्यो कुरा हो नि त।
त्यो त जनताहरूलाई भन्नु पर्यो नि त।
हामीले दाबी गरेर जनताहरूलाई होइन, कूटनीतिका कुराहरू सबै जनताहरूसँग त्यसरी डे टु डे भनिँदैन। कूटनीतिक प्रयत्न गर्दाखेरि भारतले चाहिँ अनिच्छा जाहेर गरेपछि र हाम्रो नक्सा यो हो, नेपालको नक्सा भनेर अन्तर्राष्ट्रिय जगतलाई देखाउनका लागि र हाम्रो नेपाली जनतालाई पनि बुझाउनका लागि अहिले त्यो संसदीय प्रक्रियामा आइपुगेको छ नक्सा सार्वजनिक भएर। त्यसैले त्यसमा चाहिँ भारतले पनि यही टाइममा गरे हुनाले हामीले पनि यही टाइममा गर्नु पर्यो। तर कालापानी लिपुलेखको कुरा त पहिलेदेखि चल्दै आएको छ त। संसदमा केपी ओलीकै अध्यक्षतामा बनेको कार्यदलले चाहिँ त्यहाँ चाहिँ के गर्यो भने त्यो हाम्रो भूभाग हो भनेर औपचारिक रूपमा पेस गरेको छ त 2055 सालमै त्यो पेस गरेको छ त। तर अहिले चाहिँ सत्तामा भएको बेला उहाँले नक्सा सार्वजनिक गर्नुभयो र त्यो नक्सा अब नेपालको नक्सा त्यो हो। भलै त्यो नेपालको अलिकति नक्साको अलिकति भूभागमा भारतीय अकुपेसन सेनाको पोस्ट छ, अब त्यो सेनाको पोस्टलाई कुटनीतिक माध्यममा निकाल त्यहाँबाट हटाउनुपर्छ, त्यति हो।
त्यो भूगोलमा बाटो कहिले बनाउने, त्यहाँको मान्छेहरूलाई मतदाता कहिले बनाउने, नागरिकता पनि पाएका छैनन् होला, भारतले नागरिकता दिइसकेको भन्ने कुराहरू छ, सेना कहिले हटाउने?
होइन, त्यसमा हाम्रो बाटो सेनाले लिएर जाँदैछ। हाम्रो बाटो दार्चुलाबाट सेनाले नै त्यो बाटो चाहिँ त्यो कालापानी लिपुलेख लिम्पियाधुरातिर लिएर जाँदैछ। अब त्यहाँ जानका लागि हामीले केही समयभित्रै भारतीय चाहिँ बाटोबाट जानुपर्ने अवस्था अन्त्य हुन्छ, जाँदैछ। त्यो सेनाले नै बाटो खनिरहेको छ अहिले र त्यो ठाउँमा पुग्छ।
हाम्रा प्रमाणहरू छन्, तिरोतिरेका प्रमाणहरू छन्, नापी नक्साका 18 सालसम्मको चाहिँ जनमत सङ्ग्रहको बेलामा चाहिँ त्यहाँका जनताहरूले हाम्रो चाहिँ गरेको कुराहरू छ, ती मान्छेहरू जीवितै छन्, त्यहाँका लाल पूर्जा नापी नक्साका कुराहरू छन्, तिरोतिरेको रेकर्डहरू छ, सरकारसँग सबै कुरा छ। त्यही कारणले गर्दाखेरि त्यो कुरा अहिले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नक्सा चाहिँ रिकग्नाइज भएको छ। दक्षिण एसियामा भारतले हामीलाई मात्रै पेल्या त होइन नि त, बङ्गलादेशलाई पेल्याएको छ, पाकिस्तानलाई पेल्याएको छ, साना देशलाई उसले पेल्याएको छ। र ती पेलेका देशहरूले पनि नेपालले पनि यो जे गर्यो ठिक गर्यो, नेपालले आफ्नो भूमि दाबी गरेर ठिक गर्यो भनेर उनीहरूले भनेका छन् र तिनीहरूबाट हामीले समर्थन प्राप्त गरेका छौँ। यो नेपालको लागि राम्रो कुरा हो, यो महत्त्वपूर्ण कुरा हो र त्यो कुरा गर्ने चाहिँ केपी ओलीले गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले एउटा इतिहास बनाउनु भयो भन्ने लाग्छ मलाई।
त्यहाँ भएका नेपालीहरूले कहिले नागरिकता पाउँछन्?
होइन, त्यो त अब त्यसको प्रक्रिया जान्छ। हेर्नुहोस्, त्यहाँको सेना हट्नु पर्यो, त्यो भूमि हाम्रो भूभाग हो भन्ने कुरा हुनु पर्यो। त्यो कुरा चाहिँ भोलि अन्तर्राष्ट्रिय फोरमहरूमा पनि कुरा हुनसक्छ, हाम्रो नक्सा मिचिया छ भन्ने कुरा हुनसक्छ, चिनसँग छलफल हुनसक्छ। अहिले भारत र चिनको पनि नक्साको चाहिँ के छ भने विवाद छ, त्यो झनै युद्ध होला होला कि जस्तो पनि भइरहेछ। त्यही मौकामा तिनवटा देशहरू मिलेर त्यो त्रिदेशीय महत्त्वका 20 ठाउँहरूमा नक्साको पुनर्सीमाङ्कन हुन सक्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा कालापानीमा चाहिँ आफ्नो इन्ट्रेस्ट देखाउनु भयो, तर सुस्तामा देखाउनु भएन भनिन्छ नि।
होइन, सुस्तामा हामीले आफ्नो कामहरू गरिराखेकै छौँ। सुस्तामा उनीहरूको केही अकुपेसन त्यति ठुलो टेरिटोरी त होइन, तर त्यही अकुपेसन बाँकी नै छ। र सुगौली सन्धिभन्दा पहिले पनि त्यतैतिरको चाहिँ जग्गामा विवाद भएर युद्ध भएको कुराहरू पनि छ। त्यसै कारण त्यो त्यति परम्परागत रूपमा त्यहाँ केही विवादित जग्गाहरू छन् र कालापानी, लिपुलेख र लिम्पियाधुरा र सुस्ताकै अहिलेसम्मको भारत र नेपालको सीमा सम्बन्धी चाहिँ विवाद त्यही दुईवटा ठाउँमा हो। र त्यो दुईवटा ठाउँको विवाद चाहिँ अब नक्सा नै सार्वजनिक गरिसकेपछि
सुस्ताको समस्या कहिले समाधान हुन्छ त?
त्यही त त्यो नक्सा त्यो प्याकेजमै समाधान हुन्छ। अब नक्सा दुईवटा देशले दाबी गरे, दुईवटा देशले सार्वजनिक गरे, त्यो नक्सा सार्वजनिक गरिसकेपछि सीमा विवाद चाहिँ संसारभरि पुग्यो। नेपाल र भारतको बिचमा सीमा विवाद छ भन्ने कुरा संसारका देशहरूले थाहा पाए। त्यो भएपछि अब दुईवटा देश बसेर कूटनीतिक माध्यमद्वारा सीमाको राम्ररी डिमार्केसन गर्ने र सीमालाई अबका आउना दिनहरूमा चाहिँ अब
सुस्ताको भूगोल नक्सामा समेटिया छ कि छैन?
होइन, हाम्रो नक्सामा त त्यो भूभाग छँदैछ, तर त्यसमा उनीहरूको थिचोमिचो र अकुपेसन छ। त्यो कुरा चाहिँ के भने उताको चाहिँ उनीहरूको नक्सा उनीहरूले अकुपेसन पनि गरे, नक्सा अहिले उनीहरूले सार्वजनिक गरे, त्यस कारणले गर्दाखेरि विवाद भएको हो। र त्यो कुरा अब प्याकेजमा समाधान हुन्छ र हुनै पर्दछ।
प्रधानमन्त्रीज्यूले मधेसलाई हेप्नुभयो भन्छन् मान्छेहरू।
मधेसलाई कसरी हेप्ने? उहाँले मधेसलाई कसैले पनि हेपे, मधेसलाई कसैले हेपेको छैन।
सुस्ताको समस्या ध्यान दिनु नै भएको छैन।
मधेसवादी दलका केही मानिसहरूले लिपुलेख, कालापानी र लिम्पियाधुराको जुन नक्सा सार्वजनिक भयो त्यसमा चाहिँ उहाँहरूलाई असहमति भएर चित्त दुखेर केही मानिसहरूले फेरि मधेसका केही नेताहरूले चाहिँ चित्त दुखाएर त्यो विषयान्तर गर्नका लागि यस्ता विषयहरू उठाएका हुन्। त्यहाँ केही कसैलाई हेपिएको छैन। त्यो विषय उठाउनु त अब उठाउनु भयो होइन, मान्छेलाई चाहिँ मतलब एक ठाउँमा दुखाएको छ, अर्को ठाउँको चाहिँ न्यु खोज्ने, अर्कोतिर न्यु खोज्ने कुरा गर्ने, संविधान संशोधनको कुरा अहिले लिएर आउने, यस्ता कुराहरू त गरिरहेका छन्। राजनीति चलिरहेछ, सीमा विवादको कुरालाई राष्ट्रियताको कुरा लिएर राजनीति त चलिरहन्छ, त्यो चल्ने नै कुरा हो, तर त्यहाँ हेपेको प्रसङ्ग होइन।
अब आगामी दिनमा यहाँहरूको के छ योजना?
होइन, स्वाभाविक रूपमा अब सत्ताधारी पार्टी नेकपा भएको हुनाले गर्दाखेरि देश जनतालाई सबभन्दा पहिले कोरोनाबाट मुक्त गर्नु पर्यो, त्यसपछि पार्टीलाई इन्ट्याक्ट गर्नु पर्यो, पार्टी एकताका सम्पूर्ण कामहरू सक्नु पर्यो र अर्को समाजवादी बाटो मार्गमा जानका लागि ठुल्ठुला योजना बनाउनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीलाई त मिलाउन सक्नु भएको छैन, पार्टीभित्रै त्यत्रो अन्तर्द्वन्द्व छ, देश कसरी चलाउनुहुन्छ?
होइन, राजनीतिक पार्टी चाहिँ के भने त्यसरी मिलेर बस्ने त्यस्तो चाहिँ एकदम बग्दै नबग्ने कुवाको पानी जस्तो हुन्न। पार्टी बगिरहन्छ, छलफल भइरहन्छ, सङ्घर्ष अन्तरसङ्घर्षहरू भइरहेको छ र त्यसै सङ्घर्षबाट सत्य कुरा अगाडि जाने हो, राम्रो कुरो पत्ता लाग्ने हो। त्यसै कारण अन्तरसङ्घर्षलाई त्यसैले मिलाउन नसकेको भन्ने हिसाबले कुरा हुन्न, प्रश्नहरू उठ्छन्, तर ती प्रश्नहरू कति ठिक छन् कति ठिक छैनन्, कसले उठाएका प्रश्न ठिक छन् भन्ने कुरा त पार्टी कार्यकर्ताले मूल्याङ्कन गर्छ, त्यही आधारमा भोलिको नेतृत्व स्थापित हुने हो।
त्यस कारणले गर्दाखेरि चाहिँ विरोधै भयो, असहमति भयो भन्दैमा त्यो चाहिँ के भने त्यो त स्वाभाविक रूपमा हुन्छ, राजनीतिमा त्यो कुरा हुन्छ। त्यसो भएन भने राजनीति अगाडि बढ्नै सक्दैन।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
र मलाई पनि नेपाल आजले जुन मलाई अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।